Hello everyone, good morning, नमस्कार। स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बिहानै भिडियो लिएर आएको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरेको छु। आज चाहिँ विशेष मेरो छोराको बर्थडे भएको हुँदाखेरि चाहिँ हामी भोजपुरको प्रसिद्ध सिद्धकाली मन्दिर जाँदैछौँ रेडी भएर। अनि भ्लग पनि यत्तिकै स्टार्ट गरेको साथीहरू। अनि हाम्रो बर्थडे बोय चाहिँ यहाँ आउनुहुँदैछ ढ्याक्ल्याक ढ्याक्ल्याक गर्दै। सबैजनाले बर्थडे विस गरिदिनु होला अनि आशीर्वाद धेरै धेरै दिनु होला भन्दै आजको भिडियो के कस्तो रहन्छ भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। भिडियो अन गर्नु बिर्सिनु। त्यहाँ पनि मन्दिर छ, माथि पनि मन्दिर छ। ल मिहाङ त सबैतिर भगवान्जीकोमा नमस्ते गर्दै हिँड्छ नि। फुल दिने अरे अलिकति। ल भयो, अब झरी त सक्छ होला। त्यही हो। हामी चाहिँ सिद्धकाली मन्दिर त्यहाँ होइन हौ मिहाङ, त्यहाँ होइन, मिहाङ त होइन, त्यो त हुलाक पो हो त, माथि पो छ त। हामी चाहिँ सिद्धकाली मन्दिर जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी माथिल्लो बजार आइसकेको छौँ। हाम्रो माथिल्लो बजारको दृश्य चाहिँ यस्तो छ। भर्खर भर्खर पसलहरू खुल्दैछ। मिहाङ राईले चाहिँ सबै यहाँनिर भएको जति बाटोमा भेटे जति मन्दिरलाई सबैलाई फुल चढाउँदै हिँड्नुहुँदैछ हाम्रो सरले। अब के गर्नु हुँदो रहेछ? नमस्कार भगवान्जी, ल घन्टी बजाइदेऊ। आमा कस्तो गुड बोय भएको हौ मिहाङ त ह्याप्पी बर्थडेमा त। गयौँ ल भन, भरे आउँछु भन। हाम्रो चाहिँ अहिले यहाँनिर एकदम बाटो बन्ने क्रम जारी छ भोजपुर बजारतिर चाहिँ। यस्तो छ बिजोक।
माथिबाट जाने हो, सिँढीबाट,
यस सिँढीबाट जाने,
ढुङ्गा सिँढीबाट।
ढुङ्गाको सिँढीबाट जाने। मिहाङ त आफै हिँड्छ नि,
आफै हिँड्छु त।
अनि गुड बोय हो नि त मिहाङ राई। आजको भ्यू चाहिँ खतरा देखिरहेछ साथीहरू हाम्रो भोजपुर बजार। आऊ है मिहाङ, हामी चाहिँ सिद्धकाली मन्दिर पुग्नु लागेको छौँ। अहिले चाहिँ हामी सिद्धकालीको ताकिल चढ्दैछौँ साथीहरू, स्यास्या र फ्या फ्या गर्दै। मिहाङ राईले यहाँ फुल लिएर हिँड्नुहुँदैछ भगवान्जीलाई चढाउनुको लागि। वाउ, हरियाली हरियाली। गाह्रो छ हौ, एकछिन हिँड्दा पनि स्यास्या फ्या फ्या हुन्छ, स्यास्या फ्या फ्या। मिहाङ त ज्ञानी हुनुहुन्छ, आफै हिँडेर मन्दिर जानुहुन्छ। कपाल काटेको पनि के भयो? लु हिँड न,
कपाल आउँदैछ, नचाहियो नचाहियो।
हिँड न अगाडि अगाडि। यो चाहिँ नचाहियो अरे। मिहाङ त आफै चढेर जानुहुन्छ नि। कस्तो स्ट्रङ बोय पो छ त मिहाङ त, आज 5 इयर्सको भएको, आफै हिँडेर मन्दिर जानुहुन्छ। मिहाङ अब ज्ञानी छोरा भइसक्यो नि। मिहाङ त जल्दी जल्दी जानुहुन्छ। अब मन्दिर पुग्नु आँट्यौँ हामी। ल ल ल जल्दी हिँड, जल्दी पुग्नु आँट्यौँ हामी। चासुम फुपू त पुगिसक्नु भयो मन्दिर।
एउटा तिनवटा सिँढी छ।
अब 3टा सिँढी बाँकी छ नि।
यहाँ जाल लागेको छ।
स्पाइडरले जालो लगाएको छ यहाँ। छिटो जल्दी हिँड्नु न अगाडि।
म यहाँ बस्छु, तपाईँ
अहिले खिच्नुपर्छ हौ आउँदाखेरि। लु बस, कहाँ बस्ने?
यहाँ।
उठ न, अनि फोहोर छ नि त, लु होस् अहिले खिच्नु, हिँड। गर्मी गर्मी। भर्खर पूजा गर्नुहुँदो रहेछ। यहाँ चाहिँ नयाँ मन्दिर बनेको रहेछ अहिले। पिस।
हाम्रो सिद्धकाली मन्दिरको भ्यू चाहिँ यस्तो छ है साथीहरू। अहिले चाहिँ यहाँनिर सबैजना बिहानै मन्दिर आउनु भएको छ।
मियाङ भन्ने मान्छे चाहिँ जुत्तासँगै पसेको छ है। यस्तै छ केटाकेटी।
लु त्यहाँ राख्नु, नमस्ते गर्नु पहिला। ए मिलिहाल्यो नि बाबा, के गरेको ल फेरि यहाँ गरेको। अब प्यानमा त हालिहाल्यो भयो। अब नमस्ते नि ल, यसो
बनाई
लु सानो भगवान्जी नै चढाउनु पहिले।
बान्दर चाहिँ खोइ भाभी, बान्दर
बान्दर छैन यहाँ, परेवा मात्रै।
परेवाले खान्छ।
पिज्जा नट्याक। आहा आहा, उफ, सानो भगवान् हेलो गर त मियाङ, मियाङ हेलो गर न।
खोइ
तिमी सानो भगवान् होइन त?
होइन बुवा,
मियाङको बाबाले फोन गर्नुभयो, उठाइदिउँ। सानो भगवान्ले दुइटा बनाना चढाइसक्नुभयो। This is us. पसिन असिन पसिन भइसक्नुभयो उहाँ चाहिँ।
राख्नुभयो त
मियाङै बोल्नु मानेन। अनि
ए त्यो कहाँ फाल्नु हुँदैन नि, बोकिराख।
फोन लाउनु त निषेध थियो होला त्यही नि, अब मैले त अब हालिदिएँ है।
यहाँ निषेध छैन,
कहाँ चाहिँ निषेध छ?
क्यामेरा पनि छोड्नु। चक्लेटहरू मात्रै किनेको बिर्सेछ।
मम्मी पाहुने आइला।
ल
यो त मम्मी भालुको घर हो त, भालुको घर।
बाबा भन न मियाङ।
टिचर मिसहरूको पछाडि। अब चाहिँ हामी जाँदैछौँ शिवजीको पूजा गर्नु।
हेर्नुहोस्, अब चाहिँ बाजेले नबस्न मियाङ, फोन लाग्छ नहाले।
नगर्छ न, त्यस्तो गर्नु हुँदैन,
ए फुफू गरेको यहाँ हेर्नु न, हात दिनु न।
त्यस्तो गर्नु हुँदैन क्या, भरे गर्ने हो त्यो त। त्यो त केकमा राखेकोमा पो गर्ने हो त। उहाँ हेर न, उहाँ हेर न, हेर न, परेवाले के खाँदैछ हेर त, उहाँ टिकी टिकी खाँदैछ।
म के गर्ने?
पोल्छ है, पोल्छ है।
ए अझै खुसी भइसक्यो।
खाना दिनु न, खाना दिनु, खाइदेऊ खाइदेऊ भगवान्जीको प्रसाद।
यो टिको लाएर खाने अरे क्या, टिको लाएर मात्रै भनेको कि।
ए
उयो गयो
ला
यो
मियाङ बेबी त रुयो त,
हेलो यता हो। कसले भाइलाई कसले फराइ गरेको, कसले यो नदिएको, ए कसले नदिएको त्यो हो कसले नदिएको त्यो नदिने फराइ मान्छे को हो?
बालिसक्यो। पछाडि
परेवा मियाङ छक्कै पऱ्यो, अब साग खाने पऱ्यो मियाङले।
साग खान्छु भनेको छ, धेरै
माम अब बोकी पनि माग्दिनु भनेछ नि।
मलाई साग नै खाने।
सासु त्यता साइड गर,
साग नखाने।
शान्ति वनस्पतय शान्ति विश्वदेवाः शान्ति ब्रह्म
शान्ति शान्ति, ओम शान्ति।
मम्मी साग नखाने। मम्मी साग
हाम्रो मिस भाउजूको चाहिँ सबै नाकभरि दलिएछ है,
नगर न बाबा,
मम्मी
आँखाको गाजल पोतिएछ, आँखाको गाजल खोइ के जति भने जस्तै।
के गर्नु हौ?
एकछिन चुप्प लागेर बस्नु।
म के गर्नु?
उहाँ बाजेले अब भित्र गएर टिकी टिकी दिनुहुन्छ मेरो छोरालाई।
पानी खानु।
I'm so laughing, where is my money? म दिनु,
एकछिन एकछिन, अहिले होइन बाबा, अहिले होइन,
हरि ओम धपम राम
मलाई दिनुभयो।
बाजेले टिकी लगाइदिनुहुन्छ।
Look so happy happy look.
Hari ओम देव शान्ति शान्ति पृथ्वी शान्ति राप शान्ति रुखतय शान्ति वनस्पतय शान्ति विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति रव शान्ति सामा शान्ति रे।
यहाँ राख्नु ए भाउजू, टिकी हालिदिनु भएकै छैन।
सदा दर्शन केशव सदा प्राप्त देवलोकेश्वर सदा जीवित सुखी मन्त्रार्थ सफला सन्त पूर्णा सन्त वनथा शत्रुणाम बद्धेन षष्ठमित्रणाम दवस्तव काल मृत्यहरं सर्वव्याधि निवारणं देवी चर्जन प्रताप पुनर्जन्मन विदधे ब्रह्मा करते।
मेरो ह्याप्पी बर्थडे हो भन बाजेलाई,
हजुरलाई ह्याप्पी बर्थडे भन्छु।
Thank you भन। ल बाजेलाई दिनु,
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्त देवलोकेश्वर सदा जीवित सुखी। पक्नुहोस् हजुर, एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्।
त्यहाँ राख्नु, उता राखिदिनु। ल ल आ गर्नु, आ पानी खाने टिका लगाएको भन्दैन हो, घुटुक्कै।
टिके टिके गरौँ ल। आ गर्नुहोस्, माथि आ गर्नुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस्, खाइदिनुहोस्। हस्। सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्त देवलोकेश्वर सदा जीवित सुखी। के रहेछ, के रहेछ, के रहेछ हजुर?
हामी चाहिँ मन्दिर पूजा गरिसकेर चाहिँ यहाँनिर परेवालाई चाराहरू हाल्दैछ नानीहरूले चाहिँ। म चाहिँ भिडियो बनाउँदै बसेको थिएँ, यतिखेर चाहिँ मैले नबोलिकन भिडियो बनाएको थिएँ, त्यही भएर चाहिँ अहिले साउन्ड भर्दैछु। कति धेरै परेवाहरू थियो, अन्त हामीले लगेको चारो चाहिँ सकेर फेरि पछिबाट चाहिँ नानीहरूले त्यहाँ मन्दिरमा पनि किन्न पाउँदो रहेछ चारो। त्यो भएकोले गर्दाखेरि चाहिँ चारो किनेर हामी चाहिँ परेवालाई हाल्दै हाल्दै भिडियो बनाउँदै यस्तै यस्तै गरेर रमाइलो गर्दै थियौँ। आनन्द आइरहेको थियो मन्दिरमा बस्नु, पूजाहरू गर्नु। केटाकेटी जस्तो परेवालाई मरिमरि खेदेर उडाउँदैछ है हाम्रो बहिनीले। मियाङ राई चाहिँ मजा लिँदैछ यहाँनिर परेवा उडेको हेर्दै। चाहिँ अब सीताकालीको दर्शन गरेर पनि साथीहरू घरतिर जाँदैछौँ। यस्तो रमाइलो भयो, आनन्द आयो, मन शान्त भयो मन्दिर पूजा गरेर बसेर। एकदम यहाँको वातावरण नै त्यस्तै छ, आनन्द आउँछ यहाँ आएर बस्दाखेरि चाहिँ। अनि अब आजको दिन चाहिँ यस्तै हो साथीहरू, अब अफिस पनि जानुपर्ने हुन्छ, अनि बाबुलाई बोर्डिङ पनि पठाउनु पर्ने काम छ। त्यो भएकोले गर्दा चाहिँ हामी सरासरी जानेछौँ घरतिर। आज खाना पनि बनाएको छैन, के खाएर जाने हो नि मियाङ बोर्डिङ थाहा छैन। यहाँ हेर्न चकचक चाहिँ फेरि बाबा। हाम्रो भोजपुरको भ्यू साथीहरू कस्तो देखिरहेछ त, कस्तो दामी देखेको हौ। ल है साथीहरू, हाम्रो भोजपुर बजार। फुपू भदाइ चाहिँ यहाँनिर बोक्नु लगाएर खाली खुट्टै कुद्दैछ। हिल लगाउनु पनि गाह्रो छ, गर्मी हाई गर्मी, घाम पनि लागेको छैन र पनि के साह्रो गर्मी हो।
चाहिँ केही काम गर्नुहुन्न, मियाङ त कति काम गरेको हौ, चस्मा भिरेर पो काम गर्नुहुँदैछ। यहाँबाट हाल न, यहाँ आफै बगिजान्छ, यहाँ माथि हालेपछि आफै जान्छ। छोपेको मैले घिनलाग्दो देख्यो अनि पर्दा लगाइदिएको, नदेखोस् भनेर मान्छेहरूले। होइन, खाना पकाउँदा चाहिँ उचालेरै हो, घिनलाग्दो देखिन्छ अनि झन् घिनलाग्दो भइरहेछ। लु भयो भयो, उता धारामा थाप्दै गर, अब धारामा उसमा थाप न, उसमा थाप। 5:30 बजीतिर आउँछु भन न। कति बजीसम्म खुल्ला हुन्छ त? कति बजीसम्म खुल्ला हुन्छ? साथीहरू हामी चाहिँ अहिले अफिस टाइम सकेर चाहिँ मियाङको बर्थडेको लोकेसन जाँदैछौँ। 4 तला माथि भएर चढ्दा चढ्दा हैरान भयो साथीहरू। यहाँ हाम्रो दुईजना प्रिय मित्रहरू पनि हुनुहुन्छ, अझै बाँकी नै छ। भर्खर तेस्रो तला, गाह्रो छ। यहीँ हो हाम्रो मियाङको ह्याप्पी बर्थडे गर्ने ठाउँ। दिदी खाली खाली छ। हेलो, हामी चाहिँ अहिले मियाङको बर्थडे सेलिब्रेट गर्ने ठाउँमा चाहिँ आइसकेको छौँ। अनि मेरो प्यारी साथी पनि आइसक्नु भएको छ। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। खोइ साथीहरू पनि भर्खर एक दुईजना आउनुभयो, अझै आउनु बाँकी नै छ। हाम्रो चाहिँ 6 बजेको टाइममा चाहिँ सेलिब्रेट गर्ने भनेर चाहिँ टाइम मिलाएको छौँ साथीहरू। अनि अहिले हामी चाहिँ भोजपुरको भिन्तुला होटल एन्ड लजमा आइसकेको छौँ। अनि यहाँबाट चाहिँ खतरा दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। एकदम आज दिन उब्रेको छ, रमाइलो छ साथीहरू भोजपुर बजार। अनि मेरो प्यारी साथी आइसक्नु भएको छ, यता हुनुहुन्छ अर्की प्यारी साथी, फोनमा व्यस्त हुनुहुन्छ। अनि यो चाहिँ माथिल्लोपट्टिको हाम्रो भोजपुर बजार साथीहरू, हेर्नुहोस् त, दामी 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 छ नि। ओइ काफ्लेतिर त अँध्यारो भएर आयो त। कति राम्री सुन्दरी मेरी प्यारी साथी, कति राम्री। हाम्रो चाहिँ यहाँ डेकोरेसन चाहिँ ओ भयो, ओ मा भयो। स्वागत छ तपाईँलाई। हाम्रो चाहिँ यहाँनिर साथीभाइहरू भेला हुँदैछ, डेकोरेसन चाहिँ यस्तै भयो, हाम्रो आफ्नै डेकोरेसन, जानी नजानीको डेकोरेसन, जस्तो आउँछ त्यस्तै खालको डेकोरेसन। अलिक ह्याप्पी चाहिँ अलिक उता धकेलेछ, अलिकति यता यता ठेल्नु पर्ने रहेछ हौ, थोरै बिचमा भएन चाहिँ वाइ। ल है ल, स्वागत छ हजुरहरूलाई। खोइ त ऊ खानुमा। हेलो सायन, हेलो सिप्तुलुङ, खै हेलो भन्नुभएको, नमस्ते गर्नु सेवा। मियाङ साथीहरू पानी नै त 6 बजे भनेको थियो, किन 6:30 बनाएको त? त्यस्तै हुन्छ, 6 बजे आएको भए पानी नै पर्दैन थियो। के हो नयाँ उद्घाटन? अब ज्ञानी भएर बस्ने है, छाडा भयो भने त कुटा खान्छ नि यहाँ त, माथिबाट डग छ, डग पो आउँछ फेरि छाडा भयो भने त नि मियाङ। फेरि
देखा आपने लापरवाही का नतीजा है।
त्यस्तो साथी तिम्रो ह्याप्पी बर्थडेमा आएको साथीलाई चाहिँ कुट्छ, या अलि सिप्तुलुङले छोडेर जान्छ, अनि त्यस्तो गर्नु हुँदैन त। स्वागत छ हजुरलाई। अलिक घडीको समय मिलेन कि। पानीले भिजाएन के माम्बो? 6 भनेको थिएँ नि त मैले, 6:30 गर्नुभयो त। त्यस्तै हो पानी आउँछ। को पाहुना तपाईँको यस्तै हो, हिँड्ने बेलामा को को आउँछ, पस्न भित्रै।
जोसुको त्यो राम्रो
अवस्था गम्भीर छ यहाँनिर, अवस्था गम्भीर। Welcome Saanvi, खोइ त हेर्नु, आमामा घुमेर देखाइदिनु त लु एकचोटि। आपो लो दामी दामी। हेलो मोटु भाइ, आमा मामा, हेलो बस्नु बस्नु उपु, welcome welcome, बस्नु यता। ल स्वागत छ हजुरहरूलाई पनि।
चिप्तुलुङ जसु तिम्रो छेउमा को छ?
के को
Birthday to you, happy birthday to you, happy birthday dear Bihan, happy birthday to you. कता फोटो खिचिदिनु त सानोको मम्मी यसो तुलुङ ढल्काउने। खै सबै हराएको हो। Happy birthday, happy birthday to you, happy birthday, happy birthday, happy. सानवीलाई दिने अरे, सानवीलाई दिने अरे, सानवीलाई पऱ्यो सुरुमा त फर्स्टमा त। गाह्रो छ हौ भ्लग गर्नेहरूसँग।
चार्दैछ अरे।
मिका
चार्दिएको एकछिन ल।
यता हेर त, यता हेर न, यता हेर न छोरा,
पक्रिने आफै आफै खानु व्यस्त छ बर्थडे बोय।
मुख त्यस्तो नगर न चम्चा।
ऊ आज बिजी छु भन नै। सक्यो पालो।
किन के हो, किन के भन्नुभएको थिएन?
कि त अहिले उज्यालोमै।
बच्चा टोली आमा टोली, बच्चा टोली आमा टोली। लु रेस्ट गर्दै गर्नु, अब एकछिन मनोरञ्जन गर्दै गर्नु। स्वागत छ। ढलेर पक्राउ चाहिँ भयो, नढल न लडिन्छ। ल ल गयो है भाइ अब।
टपक टपक टिप्दै तरकारी चाहिँ छुट्टै हो दाइ। यहीँ हाल्नुपर्छ होला त्यहाँनिर चाहिँ दिनु न सबैलाई लग्दै। हजुर
आटा चम्चा लग्दैन।
लु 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 बस्नु है बस्नु है। बर्थडे कस्तो हुँदैछ?
मिठो।
मिठो? सानवीको मम्मी ल है ल, डाइटिङ कहिलेकाहीँ यस्तै हो। अघि एक्लै अहिले मियाघरले केक त क्लियर हालिसकेछ चाटीचुटी तिनजना भएर। आमै चियरमा राख्नुभयो।
चाहिँ म परेछु।
ए नाच्दा नाच्दा अहिलेको अवस्था चाहिँ यस्तो भइसकेको छ। ए ल ल ल पछाडि
मियाङ पनि आयो है।
Bye bye. भोलि खोल्नुपर्छ हस्, भोलि बोर्डिङमा खोल्नुपर्छ, भोलि बोर्डिङमा खोल्नुपर्छ हामी। Bye bye everyone, bye bye. Miyang bye भन्देऊ न त।